किन पैसा त रहेछ त भाइ।
अँ दाइ, तल हाइवेसम्म गएको कति पर्छ?
हजुर, 100 रुपियाँ भाइ एकजनाको।
100 रुपियाँ? 25 रुपियाँ मात्रै बोकेको छ मैले फेरि।
होइन भाइ, 100 रुपियाँ रेटै हो त।
100 रुपियाँ लिन्छ?
अँ,
मलाई अलि हतार थियो कि तलसम्म जानुपर्ने थियो, टाइम लाग्ने भयो फेरि।
किन पैसा छैन र?
पैसा ल्याएन मैले, 25 रुपियाँ मात्रै बोकेको थियो। मिल्छ दाजु? मिल्छ।
इमर्जेन्सीमा हिँड्यो र?
इमर्जेन्सी हिँड्यो, तल कुरिया छ कि मलाई, अनि फेरि हिँडेर गयो भने टाइम लाग्छ, अनि मिल्छ पुरै न तलसम्म।
रेट त 100 रुपियाँ हो भाइलाई। अब ठिक छ, अब 25 रुपियाँ मात्रै छ भने म तिमीलाई सहयोग गरिदिन्छु, बस्नु न त।
म अर्को पालि फेरि दिउँला नि फेरि। हो? ए धन्यवाद दाइ। कता पछाडि बस्ने हो? हुन्छ दाइ, धेरै धेरै धन्यवाद दाइ।
सधैँ हुँदै नभएर ठिक छ, कहिलेकाहीँ मैले झन् यस्तो काम पनि गर्ने गर्छु होइन, सहयोग गरिदिनु बस्नु त।
अँ नत्र 25 रुपियाँ मात्रै। ए हजुर हजुर, धेरै धन्यवाद दाइ। मलाई यहाँ तलसम्म लग्यो नि दाइ। दाइ चाहिँ अनि बिहान कति बजी चढेर हुन्छ नि यो?
7 बजीदेखि चलाउँछु भाइ।
7 बजी आउनुहुन्छ?
हजुर,
ए त्यही त, आज अलि इमर्जेन्सी भएर मलाई, म त काठमाडौँबाट आएको, अनि यहाँ धेरै ठाउँ पनि थाहा छैन नि त मलाई, अनि तल पुग्नु पर्ने थियो, अनि फेरि ढिला पनि भइसक्यो थियो मलाई।
कहाँबाट आउनुभयो र? ए ठिक छ, अब भाइलाई इमर्जेन्सी रहेछ, अब पैसा छैन भने म त्यति सहयोग गरिदिँदा के भयो त?
हजुर अँ ल दाइ, एकछिन यहाँ साइडमा रोक्नु न। दाइले पहिला पेमेन्ट गरिदिइहाल्छु नि त, 25 रुपियाँ नै।
किन पैसा त रहेछ त भाइ।
दाइले मलाई हेल्प गर्नुहुन्छ भनेर यसो हेरेको कि दाइले होइन, सहयोग गर्नुभयो रहेछ दाइले मलाई, धेरै धेरै धन्यवाद। एउटा सानो खुसी बाँडेको आज हेटौँडा आएर होइन, म चाहिँ यसो खुसी बाँडिहाल्छु।
प्र्याङ्क गरेँ।
प्र्याङ्क हल्का सानो, रिसाउनु त भएन नि, सानो सानो यसो सानो ह्याप्पिनेस हो। तपाईँले कति मिहिनेत गरिरहन्छ नि त बाटोमा होइन, यसो मान्छेहरूलाई सेवा गरिरहनुहुन्छ रहेछ। मलाई तपाईँले पनि मलाई सेवा गर्नुभयो, मसँग पैसा छैन भन्दा पनि तपाईँले गरिदिनु भयो मलाई तलसम्म।
भयो, 500 पर्दैन।
होइन लिनु लिनु, मेरो तर्फबाट हो, मेरो तर्फबाट लिनुहोस्, सानो मेरो तर्फबाट भाइले दिएको जसरी हुन्छ।
होइन, नराखौँ होला, राखौँ, स्वेच्छाले दिए हो।
अँ राख्नुहोस्। ओ दाइ, सानो एउटा सरप्राइज गर्नु आयो कि दाइ, दाइसँग सानो एउटा सरप्राइज हो होइन, लिनुहोस् दाइ मेरो तर्फबाट है।
अघि त पैसा छैन भन्यो त फेरि।
यो कसरी खोल्ने दाइ? ए
उता माथिबाट
त्यही त, मान्छेसँग पैसा नहुँदा पनि तपाईँले एउटा सानो मानवताको हिसाबले होइन तलसम्म पुऱ्याइदिन्छु भन्नुभयो होइन, 25 रुपियाँ हुँदाखेरि पनि होइन, त्यस्तो एकदम अरूहरूले पनि गरिराख्नु त्यसरी नै सेवा होइन।
मैले त गरिरहेको छु त, त्यस्तो त कति सहयोग गर्छु कति।
त्यही त, तपाईँले गर्नुभयो, धेरै खुसी लाग्यो मलाई है। अनि दाइ 500 रुपियाँको चाहिँ के गर्नुहुन्छ? सानो सानो एउटा रकम हो होइन, तर के गर्नुहुन्छ हजुरले?
अब हामी त के हो, व्यवसायी घर परिवार सबै छ होइन।
हजुर।
अब अटोमा पनि तेल हाल्नुपर्छ, यो अब चार्जबाट चल्ने होइन, पेट्रोल गाडी हो, तेल हाल्नुपर्छ।
ए 4 अप्रेल हो।
भनौँ न दिनभरि अब आफ्नो घर खर्च त्यही त हो नि।
दिनभरिमा कतिको व्यापार हुन्छ यस्तो अटो चलाएर यहाँ हेटौँडामा?
अहिले अब अटो चाहिने भन्दा बढी भयो हुन्छ, अब तेल खर्च कटाएर 1000 1500, 1200 1500, 1500-1800 बच्छ आफूले।
हजुर। ए आफूलाई बच्छ। हस्, यसरी मिहिनेत गर्दै गर्नु। बिहान कति बजीदेखि काम गर्नुहुन्छ, राति कति बजीसम्म?
7 बजीदेखि 7 बजीसम्म।
7 बजीसम्म होइन, दिनभरि ठेगान हुन्छ, मान्छेहरू कति टिप हुन्छ होइन।
यसमा ठेगानै हुँदैन कि, कहिलेकाहीँ कहाँ कहाँ लकटुक पायो भने दौडिरहेको हुन्छ होइन, यसमा ठेगानै हुँदैन।
हजुर हजुर, ल हस्, धन्यवाद, म जान्छु है त, अर्को पालि फेरि भेटौँला।
ल ल ल।
यो भिडियो हेर्दा तपाईँको मन छोयो भने आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला अनि यस्तै वास्तविक र मन छुने भिडियोको लागि हामीलाई साथ दिनुहोला। धन्यवाद।